हेलो एभ्रिवान, आज चाहिँ हामी यो एसईईमा उत्तर पुस्तिका कसरी भर्ने भनेर भिडियो बनाएको छौँ, यसको बारेमा चर्चा गर्नेछौँ। अब हामीले एसईईमा सुरुमा उत्तर पुस्तिका हाम्रो लिँदाखेरि यस्तो हुन्छ, यसमा चाहिँ नै हुन्छ फर्मेट चाहिँ। अब यसमा एनइबी भनेर यता छेडेको हुन्छ। अनि सबैभन्दा पहिला हामीले हेर्नु भनेको उत्तर पुस्तिका नम्बर, यो भनेको यसले मात्र हाम्रो यो छ, यो नम्बर छ भने मात्र हाम्रो उत्तर पुस्तिका चाहिँ भ्यालिड हुन्छ। र अनि त्यसपछि सुरुमा हामीले यो चेक गर्ने, प्रायः सबैमा भइ नै हाल्छ, नहुने भन्ने कुरा हुँदैन। अनि त्यसपछि जाऊँ हामी अब यसपछि यो भरेपछि अनि अब यहाँनिर कोड भनेको छ, यो कोड नम्बर चाहिँ हामीले केही पनि गर्नु पर्दैन। यता यो कोड नम्बरलाई चाहिँ हामीले चेन्ज गर्नु पर्दैन, यो चाहिँ उस नै हुन्छ। यो पछि उता कपी चेक गर्ने बेलामा हाम्रो यहाँनिर एउटा कोड लेखिन्छ र यहाँनिर नै सेम कोड नै लेखिन्छ। अनि यो कोडहरू लेखेर अनि यो पेपरलाई बिचबाट च्यातेर अनि त्यसपछि यसलाई भर्नलाई यो बिचबाट च्यातेर कपी चेक गर्न पठाइन्छ। त्यही भएर यो कोड नम्बरमा हामीले केही पनि लेख्नु पर्दैन। अब सबैभन्दा पहिलो नम्बरमा छ हाम्रो विषय। विषय चाहिँ हाम्रो अब इङ्ग्लिस नेपाली जेको इक्जाम छ त्यही नै लेख्ने। अब पहिलो दिन भनेको हाम्रो यहाँ इङ्ग्लिसको इक्जाम होला, ENGLISH इङ्ग्लिसको इक्जाम। अनि त्यसपछि अब यहाँ इङ्ग्लिस लेख्यौँ है विषयमा। अनि त्यसपछि हाम्रो अर्को भनेको अब यहाँ पत्र नम्बर भनेको छ। पत्र नम्बर चाहिँ हाम्रो यो उसमा हुन्छ, यो पत्र नम्बर चाहिँ हाम्रो यो सब्जेक्टमा नै हुन्छ। यो पत्र नम्बर भनेको उता क्वेसन पेपरमा हुन्छ, हामीले त्यहाँबाट हेरेर लेख्ने। अनि यहाँनिर पत्र नम्बर क्वेसन पेपरमा भएपछि त्यो लेख्ने भयो। अनि त्यसपछि अर्को भनेको यहाँनिर उस छ, के छ भनेदेखि भाषाको माध्यम भनेको छ। भाषाको माध्यम चाहिँ हामीले ऊबाट लेख्न सक्छौँ। भाषाको माध्यम चाहिँ आफूले कुन भाषामा यो उत्तर लेख्ने हो त्यो भाषा लेख्ने। अब यहाँ नेपालीमा लेख्दा नि हुन्छ, इङ्ग्लिसमा लेख्दा पनि हुन्छ। अब नेपाली मिडियम भन्दैमा नेपालीमै लेख्नुपर्छ भन्ने हुँदैन, इङ्ग्लिस मिडियम भनेर इङ्ग्लिसमै लेख्नुपर्छ भन्ने हुँदैन। आफूलाई जुन भाषामा आउँछ, जुन भाषा सजिलो लाग्छ त्यो भाषामा लेख्ने। अब नेपाली भाषा लेखेर फेरि एन्सर सिटमा एउटा पनि वर्ड इङ्ग्लिस मिसिनु हुँदैन भन्ने हुँदैन। हामीले यहाँ नेपाली भाषा लेख्यौँ भने भित्र गएर सर्टेन ठाउँतिर इङ्ग्लिस वर्डहरू युज गर्न पाइन्छ, तर हामीले यहाँनिर इङ्ग्लिस भाषा लेखेर चाहिँ बिचतिर गएर हामीले नेपाली वर्डहरू युज गर्न पाइँदैन, एउटा त्यो चाहिँ फरक हुन्छ। अनि त्यसपछि अर्को रहेको छ यहाँनिर अर्को रहेको छ हाम्रो परीक्षाको मिति। परीक्षाको मिति भएपछि हामीले यहाँनिर डेट लेख्ने, इक्जाम दिने डेट नै हामीले यहाँनिर गएर लेख्छौँ। अनि त्यसपछि यहाँनिर इक्जाम दिने डेट अब पहिलो दिन भनेको हाम्रो कुन छ भनेदेखि 2000 कति छ, 2082 साल, अनि त्यसपछि 12को महिना 19 गते छ। हाम्रो पहिलो दिन इङ्ग्लिसको जाँच यो दिन हुने भएर एउटा यही डेट लेख्दा नि हुन्छ, हामीले यहाँनिर डेट लेख्छौँ। अनि त्यसपछि अर्को रहेको छ थप उत्तर पुस्तिका सङ्ख्या भनेको छ 5 नम्बरमा। यो हामीले सुरुमा लेख्नु पर्दैन, हामीले पछि लेख्दै जाँदाखेरि पेपर थप्यौँ भनेदेखि चाहिँ हामीले यहाँनिर 5 नम्बरको थप उत्तर पुस्तिका सङ्ख्यामा लेख्छौँ। र यसमा हामीले अब एउटा मानौँ सुरुमा हामीले एउटा पेपर थप्यौँ भनेदेखि +1 गर्ने, अनि त्यसपछि फेरि अब अर्को पेपर थप्यौँ, अब त्यो पनि लेखेर सकिन्छ, अर्को थप्यौँ भने +1 गर्ने, फेरि अर्को नि थप्यौँ भने +1 गर्ने, हो यसरी हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ थप उत्तर पुस्तिका सङ्ख्यामा। अनि त्यसपछि अर्को 6 नम्बरमा रहेको छ सिम्बोल नम्बर। सिम्बोल नम्बर चाहिँ हामीले यहाँनिर मैले यो सुरुमा इक्जाम्पलको लागि लेखिदिएको थिएँ। अब सिम्बोल नम्बर चाहिँ यो 2 3 भनेर यस्तो हुँदैन, यहाँनिर खाली नै हुन्छ। मैले इक्जाम्पलको लागि लेखेको। मानौँ सिम्बोल नम्बर चाहिँ हाम्रो 2 3 4 अनि त्यसपछि 5 हाम्रो यस्तरी छ अरे कि सिम्बोल नम्बर चाहिँ, अनि त्यसपछि 5 6 7 8, अब यस्तै यस्तै गर्दै यी लेख्ने हो। यहाँनिर हामीले नेपालीमा लेख्नुपर्छ माथिकोमा, अनि त्यसपछि त्यो तलकोमा चाहिँ हामीले इङ्ग्लिसमा लेख्नुपर्छ। अब यहाँनिर मैले इक्जाम्पलको लागि चाहिँ अहिले इङ्ग्लिसमा नै लेख्थेँ सजिलोको लागि होइन। अनि तर इक्जाममा चाहिँ हामीले यो नेपालीमा लेख्नुपर्छ। यहाँ माथि नेपालीमा भनेको छ, हामीले यहाँनिर नेपालीमा लेख्ने, यो तल्लोपट्टि इङ्ग्लिसमा भनेको छ, हामीले यहाँनिर चाहिँ इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यति गरेपछि अनि अर्को रहन्छ हाम्रो यहाँनिर सिम्बोल नम्बर लेखेपछि अब यहाँनिर सिम्बोल नम्बर अक्षरमा भनेको छ। सिम्बोल नम्बर अक्षरमा चाहिँ अब यो करोड लाखमा कन्भर्ट नगरिकन लेख्दा नि हुन्छ, अब करोड लाखमा कन्भर्ट गरेर लेख्दा पनि हुन्छ, दुवै सही नै हुन्छ। हामीले यहाँ नेपालीमा लेख्दा नि हुन्छ, इङ्ग्लिसमा लेख्दा नि हुन्छ, जुनसुकै मिडियममा लेख्दा नि हुन्छ। यो एन्सर सिट भर्दाखेरि इङ्ग्लिसमै भर्नुपर्छ भन्ने हुँदैन, हामीले यो एन्सर सिटमा पनि इङ्ग्लिस नेपाली फ्रन्ट पेजमा पनि जुनमा लेख्दा पनि हुन्छ। सिम्बोल नम्बरमा चाहिँ हाम्रो के छ भनेदेखि अक्षरमा भनेको छ होइन। अब अक्षरमा भनेपछि यो सिम्बोल नम्बर हामीले यसरी लेख्दा नि हुन्छ। अब यसलाई 2 करोड कति कति होला मैले गनेको छैन, त्यसरी लेख्दा नि भयो। तर सजिलो र अब पछि पछि प्रोफेसनल प्र्याक्टिस चाहिँ कस्तो हुन्छ भनेदेखि यसलाई जस्ट एउटा वर्डको उसमा लेख्ने, वर्डमा लेख्ने कि। जस्तै यसमा 2 3 छ भनेदेखि 2 3 अनि 4 5 6 अनि त्यसपछि अनि यसरी नै हामीले सरल लाएर भर्दै जान सक्छौँ। यसरी नै हामीले पुरै ऊ लेख्छौँ अनि 8 9 गर्दै त्यो गर्दै हामीले यहाँनिर भर्ने हो। अनि त्यसपछि अर्को रहेको छ हाम्रो परीक्षा केन्द्र। परीक्षा केन्द्र चाहिँ कस्तो हो भनेदेखि आफू कुन ठाउँमा इक्जाम दिने हो त्यो यहाँनिर लेख्ने। परीक्षा केन्द्रमा हामीले आफूले इक्जाम दिने ठाउँको नाम लेख्ने भइगयो। अब यति लेखेपछि अब त्यसपछि हामीले लगभग लगभग भर्ने उसहरू सकियो, भर्ने ठाउँहरू सकिए। अनि यति लेखेपछि अब के अब यहाँनिर तल छ शिक्षकको हस्ताक्षर छ। अनि त्यसपछि हामीले यता केही पनि गर्नु पर्दैन, यो ठाउँमा यो पछि उता गार्ड दाईहरूले गर्नुहुन्छ, यो हाम्रो यहाँनिर केही पनि हस्ताक्षर गर्नु पर्दैन। अनि अब यो यतापट्टिको ठाउँ रह्यो, यतापट्टिको भनेको पछि टिचरले मार्क्स दिने ठाउँ हो। यहाँनिर हाम्रो टिचरले मार्क्स चेक गरेपछि यहाँनिर मार्क्स दिनुहुन्छ। अनि यहाँ टोटल मार्क्सहरू मिति के हो सबै यतातिर भर्नुहुन्छ। हाम्रो लागि यो ठाउँ भर्नु पर्दैन, आवश्यक छैन। हामीले भर्नुपर्ने भनेको यहाँ माथि भनिएको ठाउँ मात्र हो, यो 7वटा कुराहरू मात्र हो। अनि त्यसपछि इक्जाम दिँदाखेरि अब यो कपी हामीले यो पेज पल्टाउँछौँ अनि लेख्छौँ। अनि त्यसपछि अर्को भनेको ध्यान दिनुपर्ने, यो यही पेजको पछाडि चाहिँ लेख्नु हुँदैन, हामीले अर्को पेजबाट सुरु गर्नुपर्छ। अब यो यहाँ पछि जब कपी चेक हुन्छ नि, कपी चेक हुँदाखेरि यहाँनिर डट डट छ, यता कोड नम्बर भनेको छ, यतापट्टि पनि कोड नम्बर भनेको छ, यो दुईवटा कोडहरू लेखिन्छ र अनि यो पेजलाई बिचबाट च्यातेर यहाँबाट बिचबाट काटेर अनि त्यसपछि हाम्रो कपी चाहिँ चेक गर्नलाई लगिन्छ। अनि त्यसपछि त्यसले हुँदाखेरि हामीले यो फेरि काटिने भनेर कपी नै काटिने होइन है, फ्रन्ट पेज मात्र काटिन्छ। अनि यो फ्रन्ट पेज काटेर अनि त्यसपछि हाम्रो कपी चेक गर्नलाई लगिन्छ। अनि कपी चेक गर्न लाँदाखेरि हामीले यसको पछाडि लेख्यौँ भनेदेखि हामीले लेखेको आधी अंश चाहिँ यो पेजमा पर्ने भयो, आधी अंश यो पेजमा पर्ने भयो। अनि त्यसपछि त्यसले गर्दाखेरि त्यो चाहिँ मिस्टेक हुने चान्स भयो नि त। अब त्यो मिस्टेक भन्दा पनि ब्लन्डरै भनौँ, अब त्यो भनेको हाम्रो चेक नै हुँदैन, त्यो लेख्नु नलेख्नु अर्थहीन हुन्छ। त्यही भएर यो पेज छोडेर अर्को पेजबाट हामीले सुरु गर्नुपर्ने हुन्छ एन्सर सिटको लागि। अब यति नै हो, अरू त्यति गाह्रो हुँदैन, प्यानिक नभइकन अब आनन्दले इक्जाम दिने, रिल्याक्स भएर अनि आफूले पढेको लेख्ने हो, जानेको सकेसम्म सबै क्वेसनहरू एटेन्ड गर्ने, कुनै पनि क्वेसनहरू नछोड्ने। अनि त्यति गरेपछि यति नै हो, योभन्दा ऊ आउँदैन। ल आजलाई यति नै है त, धन्यवाद।